लसो अमिर ज्यू।
लसो फ्याफुल्ला।
एकले अर्कालाई साथ सपोर्ट गर्छ, मायाले एकले अर्कालाई अगाडि बढ्नको लागि उत्प्रेरणा पनि मिल्छ, जीवन जिउनको लागि पनि एउटा अर्थ रहन्छ माया। त्यसैले
ङाला सेम नाङरी ए लबग्ला सोलमाया।
अब डम्फु चाहिँ एउटा आन्दोलनतिर गएर बजायो भन्ने तपाईँले देख्नु भएको छ त्यो स्ट्याटस?
मैले देखेकै छैन।
उत्तर लामा र सुनिताले
देख्न देखाएको थिएँ मैले, यो विषयमा किन बोला भनेर यतापट्टि बोल्ला।
के लाग्छ यहाँको चाहिँ अब बजाउन मिल्छ कि मिल्दैन अब जुलुसमा लगेर? तामाङ भाषा कतिको बोल्नुहुन्छ त्यहाँ?
त्यता चाहिँ बोल्न चाहिँ बोलिन्छ, तर म चाहिँ उता नबसेको कारणले मलाई चाहिँ खासै आउँदैन।
यहाँहरूले फिल गरेर अनुभव लिएर चाहिँ पक्कै पनि मन पराउनुहुन्छ भन्ने पुनः आशा राखेको छु।
म चाहिँ प्रायः सबै बुझ्छु, किनकि हाम्रो चाहिँ घरमा तामाङै भाषा बोल्छौँ नि त।
हिजो आन्दोलनको क्रममा चाहिँ उहाँले डम्फुको त्यो एकदम राम्रो हो। हाम्रो इतिहास हाम्रो संस्कृति छ त हामीले देखाउने, त हाम्रो छैन त हामीले कसरी देखाउने?
कोमा माया स्नेह चाहिन्छ हैन। तसर्थ हामीले पशु भन्छौँ हैन, उसको आफ्नै खालको माया छ, तर हामी त सर्वश्रेष्ठ प्राणी हो नि, हामी त मानव त हो नि हैन। सबैभन्दा सर्वश्रेष्ठ यो संसारको सबभन्दा सर्वश्रेष्ठ प्राणी भएको हुनाले हामीले मायाको अति नै आवश्यकता पर्छ। एकले अर्काले माया गर्नुपर्छ, माया गरिराखेको पनि छ। तसर्थ त्यो मायाले अहिले गीत र सङ्गीतको शब्दलाई गीत र सङ्गीतको माध्यमबाट चाहिँ हामीले प्रस्तुत गरेको मात्र हो, होइन भने यो माया सबैले गर्नुपर्छ, हामी हुनुपर्छ पनि। यदि माया भएन त, यति माया भएन भने सायद हामी विद्युत नभयो भने एकले अर्कालाई नगर्ने होइन, एकले अर्कालाई माया नगरिसकेपछि महत्त्व नहुने, आफ्नो धुनले हिँड्ने, आफ्नो आफ्नो खुसी गर्ने भनेपछि यो विचलन हुन्छ, सामाजिक विचलन। यो मायाले चाहिँ के गर्छ भने त्यसलाई अलि रोक्ने काम गरिन्छ, सद्भावको कामहरू अगाडि बढाउँछ, एकले अर्कालाई साथ सपोर्ट गर्छ, मायाले एकले अर्कालाई अगाडि बढ्नको लागि उत्प्रेरणा पनि मिल्छ, जीवन जिउनको लागि पनि एउटा अर्थ रहन्छ माया। त्यसैले माया भन्ने शब्द नै दुई शब्दमा बनेको माया शब्द हो, तर त्यो माया त्यो दुई शब्दबाट चाहिँ संसार अडाएको छ, संसारको ध्यान, संसारको आत्मा, संसारको मन तानेको छ कि माया दुई शब्दले।
ओके, यहाँले सायरी पनि एकदमै राम्रो भन्नुहुन्छ होइन, तपाईँको सायरी पनि एकदम गीतकारै भएपछि त्यस्तो सायरीहरू राम्रो लेख्नुहुन्छ। तपाईँले जहिले बोल्ने एउटा सायरी जाओस् न त आज।
ए त्यो चाहिँ अब ठिकै छ, अब तपाईँले भन्नुभयो नाइ नस्ते भन्ने कुरो पनि भएन। वास्तवमै मैले गीत लेख्ने चाहिँ धेरै वर्ष भएको छैन, सायद भनौँ न धेरैवटा गीत आएको छैन मेरो, मात्र 4, 5, 6 वटा जति आयो। बढी जस्तो प्रेम गीतहरू आयो, अरू दुङ्रापको गीतहरू, तामाङ दुङ्राप, कैरान होइन, संस्कार संस्कृतिको गीतहरू पनि आउँछन्, किनभने मैले लेखेको छ मैले, जस्तो लोछारको गीतहरू दुई तिनवटा लोछारको गीतहरू आयो, टुङ्नथिन डम्फु भनेको डम्फु र तुङ्नको गीतहरू पनि आयो, माया प्रेमसँग छँदैछ दुई चारवटा। तर अहिले तपाईँले भन्नुभयो सायरीको विषयमा चाहिँ अब यसो माहौलको क्रममा,
माहौलको क्रममा तपाईँले एङ्करिङ गर्ने क्रममा त दिँदाखेरि त बवाल हुन्छ नि होइन। यो अनलाइन हेरिराख्नु भएको दर्शकको लागि पनि जाओस् न एउटा।
अमन खैमै ngैथा पुजु दोषी काके घ्याम, अमन खैमै ngैथा पुजु दोषी काके घ्याम, डन्ब कसम तिङतनासी बरु मुखिन जेसी क्रालाङम, डन्ब कसम तिङतनासी बरु मुखिन जेसी क्रालाङम।
वाह, कडा आउँछ उहाँको। अब जस्तै यो आजको म्युजिक भिडियोले चाहिँ अब श्रोता दर्शकको माया खिच्न सक्ने चाहिँ के राख्नु भएको छ तपाईँले? तपाईँको हिसाबले के सोचेर चाहिँ यो चिजहरू मैले राखेर चाहिँ अब चाहिँ पहिलेको अनुभव र अहिलेको कामले गर्दा चाहिँ दर्शकहरू तान्न सक्छ जस्तो लाग्छ?
जगत चाहिँ यस्तो हो, हरेक काम तपाईँ हामी यस्तै काम गर्ने मान्छेहरू हो होइन, आफ्नो तर्फबाट बेस्ट दिउँ र संसारमा सबैभन्दा उत्कृष्ट देऊ जस्तो पनि लाग्छ। आफ्नो ठाउँबाट चाहिँ उत्कृष्ट जति आफ्नो सुविवेक, जति आफ्नो क्षमता छ त्यो क्षमतालाई प्रस्तुत गरौँ जस्तो लाग्छ, तर उत्कृष्ट बनाउँ जस्तो लाग्छ। तर पनि आफूले त्यस्तो सोच्दा सोच्दा पनि त्यो उत्कृष्ट सबैको नजरमा त्यो चाहिँ हुँदैन, केही न केही कमजोर चाहिँ हुन्छ है होइन। मेरो गोरुको बारे टक्कर मै हो भन्ने दम्ब चाहिँ छैन मसँग होइन। यसको अलावा के हो भने कोसिस चाहिँ मेरो जारी छ। जस्तै मेरो म शब्द लेखन मात्र हो, मेरो शब्द मात्र हो, मेरो केही छैन यहाँ।
अनि मुख्य विषय नै चाहिँ मुख्य त्यसको पाठ भनेको चाहिँ शब्दबाट त सुरु हुन्छ नि त गीतमा।
शब्द। अनि शब्दमा चाहिँ यस्तो छ, शब्दमा चाहिँ मैले विशेष गरेर माया, आफूले माया गरेको मान्छे र एक अर्का बिचको सम्बन्धको बारेमा लेखेको छ यो गीत होइन। यो गीत नै मलाई सेम नाङ्री भनेको छ। मैले यो गीत चाहिँ विशेष गरेर माया गर्ने जोडीहरूको लागि भनेर लेखेको। तर अघि तपाईँले प्रश्न सोध्नु भएको थियो मलाई, त यस्तो गीत लेख्ने आफ्नै जोडी छैन के गर्ने भन्ने खालको सवालमा चाहिँ छँदै पनि होइन, माया हुनुपर्छ हाम्रो। तर यो गीतले चाहिँ विशेष गरेर माया गर्नेहरूलाई मायालु शब्दबाट, मायालुपनले होइन, आफ्नो मायालाई, आफ्नो प्रेमिकालाई के गर्दै चाहिँ हुन्छ भनेर शब्दहरूबाट चाहिँ ngala sem nangri के लाभ ग्लास होला, ngala ting nangri एक कोर्ब डिही सोला, कुर्सी कुर्सी क्लङ्सी ब्लकमा मायालाई जेसुम ngadola भनेको छ क्या। मायामा एकअर्का बिचमा खेल्दै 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 होइन थकित हुने बेलामा चाहिँ त्यो मायाको
कल्पनाको सागर, मायाको सागरमा डुब्यो होइन।
सबभन्दा सुन्दर बगैँचा निर्माण गर्छु र सबैभन्दा सुन्दर चौतारीमा चाहिँ नान, तामाङ भाषाबाट नान भनिन्छ होइन, नान्दोलाङ्गा भन्छौँ। त्यो चाहिँ तपाईँको शीतल जस्तो अहिले यो अवस्था अहिले गर्मीयाम छ नि, हामी यो गर्मीयाममा चाहिँ के सोच्छौँ भने गाउँघरतिर गयो भने हामी तपाईँको चाहिँ घाँस ठुलो शीतल हावा छ होइन, के छारे रुख भएको रुख छ, त्यो रुखमा जाने अनि त्यसमा शीतल हावा खाने सोच्छौँ हामी। हो त्यस्तै माया पनि त्यही भन्न खोजेको मैले,
यो गीतको भाव पनि त्यहाँ छ।
भाव चाहिँ त्यहाँ छ। त्यसैले यो गीतले चाहिँ मैले माया गर्ने जो जब कि माया गर्ने व्यक्तिहरूलाई चाहिँ अहिलेको जमानामा है जग्गा चाहिँ यहाँ सुन्नु न, माया मैले अघि नै व्याख्या गरिसकेँ। मायाको व्याख्या धेरै प्रकारबाट गर्छ मान्छेहरूले, धेरै थरी थरी आफ्नो विश्लेषण हुन्छ। तर मैले चाहिँ के गर्न खोजेको भने मैले यसो हेर्दाखेरि मायामा प्रेम पनि हुन्छ, मायामा विश्वास पनि हुन्छ, मायामा विश्वासघात पनि हुन्छ, बिछोड पनि हुन्छ, मान्छे मिलन पनि हुन्छ माया होइन, माया नै हो। त्यो बिचमा बिछोड हुन्छ, त्यो बिचमा मिलन हुन्छ। तर कतिपय सवालमा चाहिँ अहिले चाहिँ धेरैजना धेरै जसो चाहिँ अब चाहिँ आज माया आज लभ गऱ्यो, आज हाई होइन हल्लो के छ के छ हालखबर के कस्तो छ भन्दै अगाडि मुटुमा हुन्छ, ए अगाडि बढ्छ माया। एकले अर्कामा माया, म माया गर्छु, म विश्वास गर्छु भनेर एकले अर्कालाई माया गरेको हुन्छ। एक दुई दिन चार अथवा एक महिना पछाडि त त्यो माया छुटिन्छ, ए त्यो यस्तै रहेछ भन्ने कुरो हुन्छ। तर मैले चाहिँ प्रायः छोडेको भएको त्यस्तो मान्छे धेरै मान्छेहरू बिछोडिएको अथवा बिछोडिएको जस्तो देखेर पनि मैले चाहिँ के भन्न खोजेको भने मायाको अर्थ, माया भन्ने शब्द एकदम महत्त्वपूर्ण छ। त्यसले महत्त्वपूर्ण कोणबाटै हामीले बुझ्नुपर्छ र त्यो सम्बन्धलाई पनि हामीले महत्त्व ढङ्गबाटै रोज्नुपर्छ, राख्नुपर्छ भनेर मैले त्यसलाई मायाले व्याख्या गरेको मात्र हो। शीर्षक मैले ngala sem nangri भनेर शीर्षक राख्यो होइन। र मैले त्यो राखिराख्दाखेरि चाहिँ त्यो राख्दै त्यो जुन शब्दमा चाहिँ मैले विशेष गरी तपाईँको चाहिँ ngala मिख्लीला नाङ्लासी होइन, मेरो होइन ngala मिख्लीला नाङ्लासी जहिले पनि यता नेन लाल भनेको छ होइन। मेरो मिख्ली भने मेरो आँसुलाई होइन, आँसुको नाङ्लासी अरूले पैसो दिएर भए पनि होइन, यदि पैसै दिएर अझ अरूले दिनै परेर अथवा मैले दुःख बाबत मैले माया गरे बाबत होइन, यदि मेरो आँखाबाट झरेको यी आँसु, नाइनबाट झरेको यी आँसुबाट पनि कसैले साबडे दिएर भए पनि होइन, तर तिम्रो खुसीको लागि म अरूलाई साबडे दिन पनि म तयार छु, अरूलाई दिन पनि तयार छु मेरो आँखा। त्यसैले जस्तो सुकै आँखाबाट मायामा बिसोड भइसकेपछि होइन, मायामा तपाईँको चाहिँ एक्लै अर्को मायाको क्रोध रोध धेरै हुन्छ, तर मायामा बिछोडमा तपाईँको जे जस्तो भए पनि बिछोड हुँदाखेरि आँखाबाट आँसु जसको पनि आउँछ हो, त्यही भए पनि तिमीलाई चाहिँ मैले मेरो हुन पाऊँ, म त्यो तिमीलाई चाहिँ अब खुसी दिन्छु, संसार दिन्छु भन्न खोजेको त्यसले। अनि त्यसमा चाहिँ सेमला सेम होइन, अनि तिङलामा तिङला डोई पिन्ची भनेको छ। त्यो दिएर भए पनि म अथाह प्रेम गर्छु तिमीलाई होइन, अथाह विश्वास गर्छु तिमीलाई होइन, धेरै भन्दा धेरै आफूले भन्दा धेरै माया गर्ने मान्छे तिमी, तिमीले संसारको कोहीसँग म झुक्न दिँदैन तिमीलाई, म छुट्याउन चाहन्न तिमीलाई, म अरू एबिसिडी मान्छे हेर्न चाहन्न, म जुन केवल मैले तिमीलाई रोजेको छु, तिमीलाई देखेको छु, तिमीलाई मनमा लिएको छु, तर म तिमीलाई मात्र लिन्छु, अरू मलाई अहिले पर्दैन भन्न खोजेको छु। त्यसैले मैले भन्न खोजेको के भने अनि त्यो गीतमा तपाईँको चाहिँ मैले त्यो यही गीतको भित्र के भनेको छ भने मिसे तमगन लबरी छेला भन्छ होइन, मिसे तमगन लबरी खाम्ला अथवा मिसे फेना लबरी खाम्ला तोर्मर लाना आक्लाङ्गो सेम भनेको छ। मान्छे धेरै कुराहरू आउन सकिन्छ, माया प्रेमसँग बसिसकेपछि त्यो प्रेम इभन दोस्रो व्यक्ति तेस्रो व्यक्ति इभन एवं रूपले चाहिँ समाजमा फैलिँदै आयो भन्दाखेरि यो मान्छे यस्तो यस्तो केटासँग तिमी चाहिँ माया प्रेम गर्ने, अनि यस्तो, अनि केटीले पनि भन्छ केटीको तर्फमा चाहिँ केही मान्छेहरूले यस्तो केटासँग त्यो केटासँग तिमी माया प्रेम गर्ने, अनि केटाले पनि भन्छ त्यस्तो केटीसँग प्रेम गर्ने भन्ने कुराहरू आउन सक्छ नि त। हो, त्यो सन्दर्भमा धेरै कुराहरू खेलाएर सुन्दर माया होइन, आफूले विश्वास गरेको मायालाई होइन बिस्तारै बिस्तारै सङ्कीर्ण सोचले हेर्ने होइन, बिस्तारै बिस्तारै सङ्गालो सोचले हेर्ने, हेर्दै हेर्दै आफूले माया गरेको पनि बिस्तारै बिस्तारै अर्को कुरो सुनेर टाँडिँदा होइन, बिस्तारै टाँड्दै टाँड्दै गएको पनि देख्छौँ। त्यसैले चाहिँ मैले चाहिँ के भन्न खोजेको भने मिसे फेना लबरी खाम्ला, मिसे फेना लबरी खाम्ला, तोर्मर लाना आक्लाङ्गो स्याम, तिल ज्याबा चेगै स्याब्जी, चु सेमसे एदान दमजी होइन। हो, त्यही कारणले मैले यो शब्दहरू चाहिँ त्यसरी लेखेको छ होइन। त्यही कारणले विशेष गरेर यो प्रेम माया स्नेह सद्भावसँग जोडिएको गीत हो। जहाँसम्म मलाई लाग्छ यो प्रेम यो गीत चाहिँ अघि तपाईँले भनेको प्रश्नको जवाब चाहिँ म के दिन्छु छोटकरीमा चाहिँ यो माया प्रेमसँग सम्बन्धित गीत हो र सबैले एकले अर्कोलाई सबैले माया गर्नुपर्छ। तर त्यही कारणले माया गर्नेहरूको लागि यो जुन अहिले सार्वजनिक भएको गीत छ नि मलाई सेम नाङ्री, त्यसले अवश्य नै आम दर्शक श्रोताहरूले राम्ररी गरेर एक्सेप्ट गर्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
अन्तिममा तपाईँको यो हाम्रो श्रोता दर्शकको लागि के भन्न चाहनुहुन्छ त यो गीतको सन्दर्भमा र तपाईँको आफ्नो व्यक्तिगत धारणाको सन्दर्भमा चाहिँ?
नमस्ते है, अब सबैजनालाई फेरि पनि म नमस्कार भन्न चाहन्छु। तपाईँले एकदम महत्त्वपूर्ण कुरो सोध्नुभयो। हरेक मान्छेलाई आम श्रोता दर्शक भनेको भगवान् हो होइन, भगवान्को रूपमा पुज्ने गर्छन्। जति पनि यहाँ तपाईँहरूले यो जुन यो च्यानल अथवा यो मिडिया तपाईँले हेरिराख्नु भएको छ भने यो ङाला सेम नाङ्ला अथवा सेम नाङ्ला ङाला सेम नाङ्री जुन टिम छ, टिमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट तपाईँ सम्पूर्णलाई यस्तै तामाङ गीत सङ्गीतलाई साथ र सपोर्ट माया।